अब सुकेको रुखलाई तपाईँले पुनर्जीवन दिन सक्नुहुन्छ? यो प्रश्न यस्तै हो कि है। त्यसमा अघि भने नि त, अब हाम्रो चाहिँ नि दिमागको सेलहरू बिस्तारै विभिन्न कारणहरूले चाहिँ सुक्दै मर्दै गएकोलाई हामीले फेरि नयाँ जीवन दिन नसक्ने होइन। तर के छ भने जे जति सबै सेलहरू मरेको त हुँदैन, जे जति बाँकी छ तिनीहरूलाई अझै लामो समय जतिसम्म सम्भव हुन्छ त्यो विभिन्न व्यवहारिक यो अघि भन्ने जस्तै दिमागलाई अलिकति उत्तेजित बनाउने, दिमागलाई भनौँ न स्टिमुलेट गर्ने खालको भावनात्मक हिसाबले स्टेबल राख्ने होइन, तनाव वहनलाई चाहिँ उ गर्ने र व्यक्तिले परिवारले पनि कसरी केयर गर्ने भनेर चाहिँ हामीले र कतिपय त्यसमा उत्पन्न हुने लक्षणहरूलाई हामीले चाहिँ व्यवस्थापन गरेर व्यक्तिको परिवारको चाहिँ जुन जीवनस्तर क्वालिटी अफ लाइफलाई चाहिँ यसमा उ गर्नुपर्ने हुन्छ। अब अघि भने जस्तै अब कतिपय यो डिमेन्सिया हुनुको कारण ब्लड प्रेसर हो, डायबिटिज हो, अब कोलेस्टेरोल हाई भएर भइरहेछ होइन, यस्तोमा चाहिँ त्यसको कन्ट्रोल गर्नु पर्यो है। र साथमा चाहिँ व्यक्तिलाई जे जति सम्भव हुन्छ सामाजिक हिसाबले उहाँहरूले चाहिँ सक्रिय बनाइराख्ने कोसिस गर्ने, अब बिर्सेको छ भने पनि लेख्न सक्नेहरूलाई नोटहरू बनाउने, यस्तो व्यवहारिक तरिकाहरू अपनाएर व्यक्तिको आयु पनि बढाउने, सकेसम्म चाहिँ उहाँहरूको चाहिँ जीवनलाई अलिकति सहज बनाउने होइन। अब कसैलाई हाइपरटेन्सन डायबिटिज भएको छ भने त्यसको कन्ट्रोल गर्ने, अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भनेदेखि चाहिँ नियमित उपचार इन्स्योर गर्नुपर्ने, व्यक्तिलाई फलोअपमा लगिराख्नुपर्ने, अनि त्यस्तो व्यक्तिहरूसँग पनि परिवारले कसरी चाहिँ बोल्ने, कसरी व्यवहार गर्ने र वातावरण कस्तो राख्यो भने उहाँहरूलाई सजिलो हुन्छ। उहाँहरूको चाहिँ के हुन्छ भने शरीर पनि कमजोर हुँदै जाने, अरू रोगहरू पनि हुने भएको हुनाले त्यो लड्ने यस्तो खालको पनि चाहिँ सम्भावना ज्यादा हुन्छ। कसरी उहाँहरूको चाहिँ हेरविचार र सुरक्षा इन्स्योर गर्ने, यो सबै पाटोहरू चाहिँ यसमा पर्छ। र साथमा अब यस्तो व्यक्तिहरूलाई हाम्रो चाहिँ सिनियर सिटिजनहरूलाई के छ त भने घर परिवार अरूहरूको पनि चाहिँ सहयोग जरुरी हुन्छ। अब यस्तै डिमेन्सिया र अब बुढापाले चाहिँ छोएको व्यक्तिहरूलाई एकै ठाउँमा राख्ने माहौल पनि हुनु पर्यो होइन। अब कतिपय चाहिँ यो वृद्धाश्रममा चाहिँ अथवा दिउँसो कुनै ठाउँमा अब भेट्ने, भजन गाउने, उहाँहरूको रुचि अनुसार उहाँहरूलाई चाहिँ अर्को चाहिँ उहाँहरूको चाहिँ यो सँगै भन्छ नि अब भक्तपुरमा पनि यो बुद्धिचाल जस्तो होइन, यो चाहिँ के अरे बाघचाल जस्तो, उहाँहरूको रुचि के छ आफ्नो कल्चर अनुसार पहिले गर्दै आएको कुराहरूमा रुचि हुन्छ नि त। अब यस्तो कुराहरूले यसले के हुन्छ भने दिमागलाई अलिक स्टिमुलेट गर्ने हुन्छ। त्यसकारण चाहिँ यो उपचारको पाटो चाहिँ बडो बहुआयामिक हुनुपर्छ यसमा। अब निको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अक्सर अल्जाइमरै भइसकेपछि चाहिँ त्यो निको पार्ने भन्दा पनि त्यसलाई चाहिँ रोक।